नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म राजेन्द्र लामा। यहाँहरू यतिखेर केटिएम खबर टिभी र केभिएस इन्टरटेनमेन्ट मार्फत एकैसाथ हामीलाई हेरिरहनु भएको छ। आज हामी एउटा रमाइलो अनि विशेष कुराकानी लिएर आएका छौँ। कुराकानीको लागि मेरो साथमा हुनुहुन्छ वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीद्वारा सञ्चालित म्याक्स टिभी एसईई डान्स च्याम्पियनसिप 2019 का विनरहरू मेरो साथमा हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
धन्यवाद।
यता एकजना भाइ अनि दुईजना बहिनीहरू हुनुहुन्छ। सर्वप्रथम दर्शक श्रोतालाई यतिखेर हजुरहरूले आफ्नो नाम परिचय गराइदिनु होला।
नमस्कार, म चाहिँ प्रदिप गोले तामाङ। म चाहिँ सिन्धुपाल्चोकबाट र एसईई चाहिँ मैले साङ्ला पब्लिक स्कुलबाट दिएँ। म सिक्ने ठाउँको नाम चाहिँ शिखर छहारी सांस्कृतिक कला केन्द्र हो। धन्यवाद।
हजुर।
नमस्कार, मेरो नाम चाहिँ सरस्वती धिमाल, म मोरङबाट र मेरो स्कुलको नाम चाहिँ Little Bird English Medium Secondary School र म सिक्ने ठाउँ चाहिँ शिखर छहारी सांस्कृतिक कला केन्द्र।
हजुर।
नमस्कार, म राम विश्वकर्मा, दुहबी सिन्चरीबाट। म चाहिँ महेन्द्र मेमोरियल हायर सेकेन्ड्री दुहबीबाट अनि मेरो डान्स स्टुडियो चाहिँ न्युक्लियर डान्स ग्याङ विराटनगरबाट। Thank you.
Nepal Pragya प्रतिष्ठानमा सम्पन्न भएको यो एसईई डान्स च्याम्पियनसिप 2019 यो दोस्रो सिजनको प्रतिस्पर्धा थियो र ग्रान्ड फिनालीमा तपाईँहरूले एक एकवटा टाइटल जित्न सफल हुनुभयो। क्रमशैसँग दर्शक वृन्दहरूले हेर्न सक्नुहुनेछ, हाम्रो विनर प्रदिप गोले भाइ हुनुहुन्छ, फर्स्ट रनर अप सरस्वती धिमाल र त्यसै गरी सेकेन्ड रनर अप हाम्रो रमा विश्वकर्मा बहिनी हुनुहुन्छ। मैले यो जानकारी पनि दर्शक श्रोतालाई गराएँ। र अब हामी दर्शक श्रोता माझमा तपाईँहरूले यहाँसम्म आइपुग्दाखेरि सिक्नुभएका कुराहरू, तपाईँले भोग्नुभएका विभिन्न पाटाहरूलाई खोतल्ने प्रयास गर्नेछौँ। हाम्रो प्रदिप गोले भाइ हिजो चाहिँ जुन ग्रान्ड फिनालीमा विनर हुन सफल हुनुभयो, यतिखेर दर्शक श्रोतालाई भनिदिनुहोस् न, पहिलोचोटि अब यसरी डान्स च्याम्पियनसिपमा आफ्नो ग्रान्ड फिनालीमा जुन नेपाल टेलिभिजन जस्तो एउटा प्रतिष्ठित मिडियाबाट पनि लाइभ गइराखेको थियो, हजारौँका सङ्ख्यामा दर्शक श्रोताहरू खचाखच हुनुहुन्थ्यो, त्यो मासमा विनरको नाम आफ्नो नाम घोषित हुँदाखेरि कस्तो लाग्यो? फर्स्ट रियाक्सन कस्तो भयो?
एकछिन त म साइलेन्ट नै भएँ होइन, अब सोचेको थिएन। जस हाम्रो कम्पिटिटरहरू एकदमै राम्रो थियो, फाइनलमा त सबले एकदमै राम्रो पर्फर्मेन्स पनि दिए। त्यही कतै डर थियो पनि, आफू हुन्छ कि हुँदैन सोच बोकेर आएको थियो केही, आज त्यो पुरा भयो। त्यसमा म धेरै खुसी छु।
अनि सरस्वती बहिनीको चाहिँ अब जब फर्स्ट रनर अपमा तपाईँको नाम घोषणा भयो त्यतिखेर कस्तो लाग्यो?
धेरै नै राम्रो लागेको थियो। मेरो सरी
ओके।
एकछिन, आफ्नो नाम आउँदा जो पनि खुसी भइहाल्छ नि होइन। अब म पनि खुसी नै थिएँ। फर्स्ट त हुन सकेन, अब जे नि फर्स्ट रनर अप त भएँ नि।
फर्स्ट हुन्छु भन्ने चाहिँ त्यो चाहना, त्यो सोच थियो कि थिएन?
थियो, धेरै थियो, हुनु पनि सक्थेँ तर स्टेजको कारणले अलिअलि मिस्टेक नै थियो मेरो। अब के भन्नु, प्र्याक्टिस पनि धेरै भएको थिएन अनि त्यही भएर।
अनि हाम्रो रमा बहिनीलाई चाहिँ कस्तो लाग्यो आफ्नो नाम? तपाईँले त हामीलाई जहाँसम्म लाग्छ दुईवटा टाइटल जित्नुभयो होइन, अर्को पनि एउटा अडियन्स भ्युअर्स चोइस अवार्ड पनि हात पार्नुभयो, अनि पछाडि तपाईँको सेकेन्ड रनर अपमा नाम पनि आयो। त्यो दुईवटा अवार्ड पाइरहँदाखेरि कस्तो लाग्यो तपाईँलाई? अनि रमा बहिनीले अडिसन चाहिँ कहाँबाट दिनुभएको? काठमाडौँ अडिसनबाटै हो कि अथवा उपत्यका बाहिरको अडिसन? भनेपछि तपाईँ काठमाडौँ आउनुभएको भनेको यही डान्स च्याम्पियनसिपमा सेलेक्ट भएर नै आउनुभएको, पहिला अथवा पढाइ लागि यता काठमाडौँ हुनुहुन्न थियो त्यसो भए हजुर?
होइन, कम्पिटिसनको लागि नै आएको, पढाइ त मेरो वहीँ हो सुनसरीबाटै।
यता। अनि यो ड्युरिङ कम्पिटिसन कता बस्नुभयो? यो खाने बस्ने व्यवस्था हाम्रो यो अर्गनाइजरहरूले नै गर्नुभएको थियो कि अथवा कोही आफन्तकोमा बस्नुभयो, के छ?
बस्न चाहिँ म मेरो रिलेटिभ्सकै बसेको हो।
हजुर
अनि अब सबैजनालाई त अब त्यसरी हुन सक्दैन नि त होइन। अनि त्यही भएर बस्न ओर्न चाहिँ आफ्नो रिलेटिभ्सकोबाट, अनि त्यहीँबाट अब अडिसनको लागि यता आउने ओर्ने त्यही हो, आफै गरेर सबै।
हजुर हजुर हजुर। अनि प्रदिप गोले भाइबाट म जान्न चाहन्छु, हिजो हामीले पनि प्रत्यक्ष कार्यक्रमलाई निहालिरहेका थियौँ अनि विनरको नाम को हुन्छ भनेर चाहिँ त्यता सोद्धाखेरि पनि सबैले चाहिँ प्रदिप गोलेको फोटोसहित होइन, प्रदिप गोले प्रदिप गोले भन्ने हामीले हुटिङ पनि धेरै सुनेका थियौँ। अनि अब तपाईँले यो टाइटल जितिसकेपछि पहिलाको प्रदिप गोले र अहिलेको प्रदिप गोलेमा केही फरक चेन्जेसहरू पाउनुहुन्छ?
तपाईँहरू भर्खरै एसईई दिएर बस्नुभएको होइन, त्यो पछाडि एउटा डान्स च्याम्पियनसिपमा भाग लिनुभयो। सानै हुनुहुन्छ उमेरले, कति वर्ष पुग्नुभयो प्रदीप भाइ?
म अहिले 17 वर्ष पुगेँ।
17।
हजुर,
सरस्वती बहिनी एउटा
इक्वल
सेम एज।
भनेपछि सेम एज हो तपाईँहरू सबैजना, 17 भनेपछि एसईई क्लास पनि मिल्यो, एज पनि मिल्यो।
10 क्लास।
अनि अब यो रियालिटी सो भनौँ एउटा डान्स च्याम्पियनसिपमा भाग लिनुभयो, यस्ता अनेकन अन्य विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यस्ता च्याम्पियनसिपहरू कम्पिटिसनहरू भइरहेका हुन्छन्। अब आगामी योजना चाहिँ के छ? यो डान्स क्षेत्र चाहिँ विधामै लागेर केही गर्छु राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा भन्ने छ कि अथवा यो एउटा सोख मात्रै थियो, मैले एउटा जितेँ ठिकै छ भन्ने छ कि भावी योजना चाहिँ के छ प्रदीप भाइको?
कस्तो हो भने मैले यो सोच जितेँ भनेर म यत्तिकै बस्दिनँ, किनकि यो आफ्नो लागि यो हानिकारक हो। र आगामी दिनमा पनि म त्यति सोमा नजाला, बट भित्रैदेखि प्र्याक्टिस भयो भने म यता क्लास जान्छु, यता नलेजदेखि लिएर म सबै आफ्नो सबै बुझेर पछि आफ्नै स्टुडेन्ट हुन्छ कि कसैलाई सबै सिकाउन पाओस्। जस्तै कि हामी अहिले एसईई भर्खर पास गरेँ, हामीलाई पनि अझ सानै भन्दै हुनुहुन्छ, जस्तै कि तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ भनेर हामी कुरा बुझ्छौँ पनि। र कुनै सोच चाहिँ कस्तो छ भने एउटा इन्स्टिट्युट खोलेर एउटा जुन बच्चाहरू हुन्छ जो गरिब, जसलाई इन्ट्रेस्ट लाग्छ फ्रीमा आफ्नो नलेजहरू सेयर गर्नलाई, त्यस्तो इन्स्टिट्युट खोल्ने चाहिँ मेरो सपना छ। त्यो एक दिन चाहिँ म पुरा गर्छु।
हजुर। सरस्वती बहिनी,
म नि त्यसै त्यसै भनौँ, आफ्नो ट्यालेन्ट त अब सिकाउनै पर्छ है अरूलाई, आफूसँग जति छ त्यति चाहिँ नलेज दिनुपर्छ र आफू पनि सिक्नेमा लर्निङमा छु। अब 11मा डान्स लिएर पढ्ने भनिरहेको छु, अब हेरौँ के हुन्छ, कतिसम्म पुग्छ पढाइ।
रमा बहिनीको योजना के छ?
अब यो एसईई डान्स च्याम्पियनसिप चाहिँ अब फर्स्ट स्टेप थियो क्या, नहोस् होइन, हुँदैन पनि, योभन्दा अझै मिहिनेत गरेर आफूले आफूलाई इन्टरनेसनली पनि रिप्रेजेन्ट गर्न सकौँ होइन, आफूले रिप्रेजेन्ट गर्न सकौँ र नेपालको लागि पनि, नेपालको नाम पनि होइन एक दिन प्राउड बनाउने चाहिँ सोच छ।
हजुर
हजुर, इन्स्टिट्युटहरू अब जस्ट राम्रो राम्रो अझै डान्स गर्ने र अरूलाई सिकाउने मौका पनि पाऊँ होइन, अनि आफूले चाहिँ इन्टरनेसनली रिप्रेजेन्ट पनि गरोस् लाग्छ नेपाल।
हजुर हजुर। भनेपछि तपाईँले भन्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न रियालिटी सोहरू भइरहेको छ, त्यसमा सकेसम्म आफूले त्यसमा भाग लिएर आफ्नो आफूलाई र आफ्नो देशको नामलाई चिनाउन चाहनुहुन्छ। हुन पनि अब विभिन्न अहिले नेपालमै पनि छमछमी, बुगी बुगी लगायतका अझ अन्य विभिन्न इन्टरनेसनल फ्रेन्चाइजहरू पनि भित्रिने क्रम जारी छ। त्यो तपाईँहरू जस्तो नृत्य विधामा रहर अनि क्षमता भएको विद्यार्थीहरूको लागि एकदमै खुसीको खबर पनि हो। र अब म तपाईँहरूबाट जान्न चाहन्छु, तपाईँहरूले टाइटल जित्नुभयो, अब म हाम्रो विनर प्रदिप गोले भाइबाटै जान्न चाहन्छु, तपाईँले टाइटल जितिसकेपछि अब हामीलाई त जहाँसम्म लाग्छ यो सानो उमेरको मान्छेले एकदमै ठुलो अवार्ड होइन, धेरै पुरस्कार जिते जस्तो लाग्छ। दर्शक श्रोताको लागि खुलाइदिनुहोस् न, तपाईँले टाइटल सँगसँगै के के जित्नुभयो?
मैले हिजो एउटा राम्रो ट्रफी पनि पाएँ, त्यसमा 1 लाख क्यास थियो, 1 लाख मैले पाएँ र एउटा स्कुटी थियो, स्कुटी पनि पाएँ।
हजुर हजुर, वाउ, लोभ लाग्यो है मलाई पनि। अब स्कुटर चाहिँ कसलाई दिनुहुन्छ? अब तपाईँ भर्खर एसईई हुनुहुन्छ, अब कम्तीमा पनि नागरिकता नभएसम्म, लाइसेन्स नभएसम्म त स्कुटर चलाउन पाइँदैन। स्कुटर चाहिँ अब कसलाई गिफ्ट गर्ने सोचमा हुनुहुन्छ?
गिफ्ट त होइन, जस दिदीहरू हुनुहुन्छ अहिले चलाइरहेको छ, म नि आफ्नो त्यो गर्छु र जुन मैले त्यो क्यास प्राइस पाएको छु त्यसलाई म सही ठाउँमा नै युज गर्ने भन्ने सोचमा छु।
हजुर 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 हजुर
जुन जस्तो कि यस्तो आफ्नै डान्सको लागि म युज गर्न चाहन्छु होइन, त्यो मेरो सोच छ।
हजुर हजुर
र यो कम्पिटिसनमा आएर मैले के सपना बोकेको थिएँ त्यो सपना बिस्तारै पुरै पनि हुँदैछ।
हजुर
आगामी दिनमा पनि अझै पनि यसरी प्रगति गर्दै जाने सोचमा छु र मतलब एउटा अगाडि जे होस् एउटा कुरा कस्तो होस् भने जस्तै कि एक दिन यस्तो दिन पनि आओस् जस्तै कि हजुरहरू आइरहनु भएको छ, हामीलाई हाम्रो इन्टरभ्यू लिनु भइरहेछ, एक दिन यस्तो दिन आओस् कि हाम्रो इन्टरभ्यू ल्याउँदा
हजुर हो हो
सबै।
एउटा भ्युवर्स बढोस्, सब्सक्राइबर बढोस्, त्यस्तो ठुलो सपना बोकेर हजुर सेलिब्रेटी।
हो हो। एउटा सेलिब्रेटी भनौँ न, एउटा सेलिब्रेटी आफ्नै गुडविल बन्ने दिन पनि आओस् भन्ने चाहनुहुन्छ।
हजुर, अनि एक त मेन त हाम्रो कोरियोग्राफरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
जस्तै कि हामी आउनु त आएँ, डान्स गर्न आएँ, बट हामीलाई त्यति नलेज थिएन।
हजुर हजुर
जस्तै कि रियालिटी सोमा हामीले कसरी मतलब रिप्रेजेन्ट अब कन्सेप्ट हाल्नुपर्ने, कसरी गाना हामीलाई रिप्रेजेन्ट टिभीमा कसरी देखाउने, त्यो सब नलेज हामीलाई सिकाउनु भयो र जति पनि सिकाउनु भएको छ उहाँहरूलाई हामीले अलि बुझे पनि जे होस् बुझ्नु चाहिँ हामीले बुझ्यो कि कस्तो हुँदो रहेछ रियालिटी सो।
हजुर। प्रदीप, यतिखेर प्रदीपले एउटा कन्सेप्टको कुरा उठायो, म एउटा कुरा सोधिहाल्छु होइन, मलाई दर्शक श्रोतालाई यो कुरा छर्लङ्ग पारिदिन मन लाग्यो।
हजुर
तपाईँले फाइनलमा ग्रान्ड फिनालीमा आफ्नो प्रस्तुति दिइरहँदाखेरि ब्याकग्राउन्डमा भिडियो पनि प्ले भइरहेको थियो, तर त्यो भिडियोमा चाहिँ तपाईँको जुन अडिसन राउन्डमा तपाईँले डान्स देखाउनु भएको पनि देखायो, अनि तपाईँको सेमी फाइनलमा हुँदै हुँदै तपाईँको ड्याडीले चाहिँ तपाईँलाई सपोर्ट नगरेको जस्तो एउटा कन्सेप्ट थियो त्यहाँ। अनि जब तपाईँले आफ्नो इच्छा थियो अडिसनमा जान, तर ड्याडीले सपोर्ट नगरेपछि तपाईँ एउटा फ्रस्ट्रेट होइन, फ्रस्ट्रेट भएर एकदम दुखित भएको त्यो हामी देख्न सक्थ्यौँ। र अन्तिममा चाहिँ तपाईँले जित्दै गएपछि ड्याडीले पनि सपोर्ट गर्नुभएको, I love you dad भनेर चाहिँ तपाईँले मेसेज गर्नुभएको त्यो कन्सेप्चुअल एउटा भिडियो पनि थियो।
हजुर,
त्यो वास्तवमा तपाईँको आफ्नै त्यो प्र्याक्टिकल लाइफसँग कतिको म्याच गर्यो, त्यो साँच्चीकै थियो कि अथवा त्यो एउटा कन्सेप्ट मात्रै थियो?
त्यो एक प्रकारको मेरो साँचो पनि भन्दा हुन्छ होइन, यो मेरो साँचो जस्तै कि अहिले यस्तो यो चिज पनि धेरै हुन्छ नेपालमा, जस्तै डान्सरहरूले त्यति प्लेटफर्म पाउँदैन र फ्यामिलीबाट सपोर्ट पनि पाउँदैन।
हजुर हजुर
मैले पनि पाएको थिएन यस्तो प्लेटफर्म। म पनि पहिला नाच्दैन थिएँ, म नि त्यस्तो थिएन, जे होस् मैले पनि कति डान्स गर्ने नै भन्थेँ ड्याडी मम्मीहरूलाई होइन।
हजुर
त्यति बेला मलाई कति दिनु हुँदैन थियो, मलाई करातेमा जा, त्यो यता जा भन्थ्यो, म मान्दैन थिएँ, म क्लासमै जाने सोचमा थियो।
हजुर हजुर
मलाई एक दिन पनि फेरि बाहिरै अरू ठाउँमा पढाउने भन्ने सोच भएको थियो होइन। अनि पछि त्यति बेला चाहिँ के भयो भने पछि मेरो सर एउटा हुनुहुन्थ्यो मिलन सर, उहाँले कुरा गरेर मलाई डान्समा इन्सपायर गरेर म चाहिँ डान्समा लागेँ र अहिले जे होस् रियालिटी सो नभए पनि भित्रभित्रको जति पनि कम्पिटिसन छ अलि जित्दै आइरहेको छु।
हजुर
एउटा कम्पिटिसनमा ऊ पनि अस्तिको म फर्स्ट ऊ सेकेन्ड भएको थियो,
जहिले साथ
हजुर हजुर।
यसपालि म फर्स्ट ऊ सेकेन्ड।
ए भनेपछि योभन्दा पहिले अर्को कुन थियो त्यस्तो त्यो कम्पिटिसन थियो, त्यो नाम?
त्यो चाहिँ गोकर्णेश्वर आइकन थियो,
हजुर,
चामुण्डा
जे होस् त्यो चाहिँ स्कुल स्कुलको डान्स कम्पिटिसन थियो।
ए इन्टर स्कुल डान्स कम्पिटिसनमा?
हजुर, त्यति बेला चाहिँ कस्तो थियो भने म हिपहप नाच्ने मान्छे, म कन्टेम नाच्ने मान्छे, त्यो चाहिँ फेरि कल्चरल डान्स कम्पिटिसन थियो होइन।
हजुर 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 हजुर
अब ऊ त हाम्रो सोमा त ऊ त झ्याउरे क्विन नै भनिन्छ, ऊ त अब कल्चरलको क्विन नै भनिन्छ।
हजुर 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 हजुर
त्यति बेला डर लाग्थ्यो कि म पनि अब कल्चरल गर्न सक्ला त, यस्तो यस्तोहरू छन्।
हजुर
तर मिहिनेत गर्दै गयो, उनीहरूले पनि मिहिनेत नगऱ्यो भने उनीहरूले पनि गऱ्यो। तर केही मलाई चाहिँ के दिमागमा आएको थियो भने जस एक्स्ट्रा केही लग्यो भने अलिकति प्लस पोइन्ट हुन्छ, जस्तै कि उनीहरूले नाच्यो बट मैले चाहिँ एक्स्ट्रा सामानहरू युज गरेँ, त्यसमा मेरो प्लस पोइन्ट भएर म चाहिँ विनर भएको थिएँ।
हजुर ए हजुर
र उसको ठ्याक्कै एउटा शिरबन्दी खस्यो कि त्यो डान्समा गर्दा गर्दा त्यस्तो खस्यो मुनि, त्यसको माइनस पोइन्ट
हजुर
त्यही पनि नाच्यो।
भएर म चाहिँ विनर भयो, ऊ चाहिँ सेकेन्ड, अब ऊ विनर थियो फेरि।
हजुर ए
त्यस्तै हो, अब
हार जित त हुन्छ जहिले पनि।
हारजित त हुन्छ, जे होस् उसले पनि कतिवटा कम्पिटिसन जितेको छ होइन।
भनेपछि तपाईँहरू त त्यसो भए यो काठमाडौँबाटै हुनुहुँदो रहेछ, अन्य कम्पिटिसन पनि सँगसँगै बेस्ट फ्रेन्डै हो क्या तपाईँहरू?
हामी एउटै कल्चरको हो।
एउटै इन्स्टिट्युटमा सिक्छौँ हामी चाहिँ एउटै इन्स्टिट्युटमा सिकेर यताउति जाँदाखेरि यस्तो
ए ए हजुर हजुर। ए हजुर, कम्पिटिसनहरूमा सँगै जानुहुन्छ।
हजुर,
हजुर ठिक छ। यतिखेर म सरस्वती बहिनीबाट बुझ्न चाहन्छु, अब हाम्रो प्रदीप भाइले त होइन हामीलाई पनि लोभ लाग्दो यति सानै उमेर, अब तपाईँहरू विद्यालय स्तर भर्खर पास गरेर प्लस टू लेभलमा प्रवेश गर्दै हुनुहुन्छ, यति सानै उमेरमा scooter 1 lakh cash is not a joke है, यो राम्रो धनराशिको च्याम्पियनसिप हो भन्ने कुरा प्रमाणित भइसकेको छ। तपाईँले चाहिँ फर्स्ट रनरअप भएपछि के के पुरस्कारमा पाउनुभयो?
मैले चाहिँ एउटा ट्रफी अनि 30,000 र ब्याचलरसम्म स्कलरसिप, त्यही हो।
हजुर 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 हजुर। ब्याचलरसम्म तपाईँ जुन कलेज पढे पनि फुल स्कलरसिपमा पढ्न पनि पाउनुहुन्छ।
हजुर।
अनि यो पढाइको स्कलरसिपको बारे चाहिँ हाम्रो विनरको चाहिँ के छ?
हाम्रो पनि सेम।
मास्टर
हो हजुर।
अब मास्टरसम्म नै दिने कुरा पनि अलिक चलि।
ए भनेपछि झन् विनरै त मास्टरसम्मै छ है, भनेपछि डबल फाइदा है, फाइदै फाइदा भएछ।
हजुर हजुर, यो सो चलिरहेको स्कलरसिप राउन्डमा मैले यो पाइसकेको थिएँ, त्यति बेला म विनर भइसकेको थिएँ, किनकि जति पनि मास्टर डिग्रीसम्म हाम्रो लगानी हुन्थ्यो त्यति हामीले उभर्न सक्दैन थियो।
हजुर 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 हजुर
त्यो स्कलरसिप पाउँदा चाहिँ म एकछिन त
हजुर। यति धेरै स्कलरसिप पाउनु भएको छ होइन, यति धेरै मौका त जो पायो, त्यसैले अब होइन त्यो एउटा लकमा पनि भर पर्छ, भाग्यमा पनि चाहिन्छ यति धेरै यो अपर्च्युनिटी पाउनलाई।
ढलेँ।
अब त्यसलाई युटिलाइज गरेर आफ्नो पढाइलाई चाहिँ भोलि फेरि डान्समा मात्रै इङ्गेज भइरहँदाखेरि पढाइलाई चाहिँ कसरी लाने योजना छ?
पढाइ पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि।
हजुर
जस्तै कि अब हाम्रो यस्तो सो पनि आउँछ जुन कहिलेकाहीँ कहीँ जानुपर्ने हुन्छ र हाम्रो पढाइले हुँदैन। कहिलेकाहीँ डान्स के गर्दाखेरि हामीलाई केही काम गर्दाखेरि पनि डान्सको काम गर्दा नै हामीले पढाइ नै चाहिन्छ क्यारे होइन, त्यो धेरै इम्पोर्टेन्ट छ पढाइ।
हजुर हजुर
पढाइलाई हामीले छोड्नु पनि हुन्न र पढाइ पनि अलि गर्छु जति सक्छु आफू, डान्सलाई त्यसरी अगाडि अझै अगाडि योभन्दा एकदमै अगाडि बढाउँछु म, अझै त्यही सोचमा छु।
हजुर। अनि हाम्रो रमा बहिनी सेकेन्ड रनरअप हुनुभयो, हजुरले चाहिँ पुरस्कारमा के के पाउनुभयो दर्शक श्रोतालाई भनिदिनुहोस् न।
मैले चाहिँ फर्स्टमा त सेकेन्ड रनरको टाइटल भइहाल्यो, ट्रफी, अनि त्यसपछि भ्युवर्स चोइस अवार्ड भइहाल्यो, अनि त्यसपछि स्कलरसिप त अब कलेजको प्रिन्सिपलहरूले सुरुमै अब दिइसक्नु भएको थियो।
हजुर, अवार्ड। हजुर ए हजुर हजुर
त्यसको साथै दर्शकको मन पनि जिते जस्तो लाग्छ होइन। त्यही हो सबैभन्दा ठुलो ट्रफी त क्यास प्राइज 20,000 थियो मेरो लागि।
अनि क्यास प्राइज पनि थियो? हजुर, 20,000 थियो है।
हजुर।
हजुर, तपाईँहरू हामीले यो डान्स च्याम्पियनसिपसँग सम्बन्धित कुराकानी हाम्रो दर्शक श्रोतालाई हामीले प्रस्तुत गर्ने जमर्को गऱ्यौँ र अन्तिममा जाँदा जाँदै अब तपाईँहरू यो स्थानसम्म आइपुग्नको लागि पक्कै पनि तपाईँका पछाडि तपाईँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग पुर्याउनु हुने धेरै हातहरू होलान्। यतिखेर कसलाई सम्झिन चाहनुहुन्छ प्रदीप भाइ?
फर्स्टमा त म आफ्नै ड्याडी र मम्मीलाई चाहन्छु, उहाँले पछि बुझ्नुभयो डान्स कस्तो, उहाँले त्यो पछि मलाई एकदमै सपोर्ट गर्नुभयो कि त्यो डान्स भनेको कस्तो, मतलब अहिले अस्ति फाइनलमा पनि आउनु भएको थियो उहाँहरू, जस्तो कि अब म विनर भनेर जब एनाउन्स भयो ड्याडी पनि अब खुसीले अब पागल भयो कि मतलब होइन पागल भन्नु म खोजेँ होइन, जे होस् खुसीले नै अब नाचिरहनु भयो, माथि नाचिरहनु भएको थियो कि आफै, अब अरूको ध्यान छैन, आफै नाच्नु भएको छ।
हजुर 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 हजुर, एकदम गदगद हुनुभयो। हजुर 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 हजुर,
म पनि एकछिन त एकछिन म पनि टुवा परेँ, ओ my God यति जितेँ मैले भन्दाखेरि एकछिन त म पनि एकछिन त ढलेँ जस्तो भनौँ न।
कहाँ पर्नुभयो? हजुर हजुर हजुर
जे होस् दर्शकवृन्दलाई चाहिँ म के भन्न चाहन्छु भने यो सो एकदमै राम्रो छ। यो सो हामीले एकदम मतलब यो जुन 10 लेभलको लागि पाएको छ, यो सो हत्तपत्त हामीले अहिलेसम्म पाउँदैन। यो फर्स्ट होला कुनै रियालिटी सो जुन पोहोर पालिको थिएन बरु होइन, बरु यो रियालिटी सो यस्तो हाईमा गयो र डान्स पनि उस्तै लेभलको थियो र यस्तो प्राइजहरू पनि एकदमै राम्रो थियो होइन। यो चान्स चाहिँ गुमाउनु हुन्न कि हामीले।
हजुर,
जस के सोचमा थियो यो एसईई मैले एकचोटि दिएँ, यो एसईई एकचोटि कम्पिटिसन एकचोटि आउँछ जित्नै पर्छ, जितेँ, जित्नु पनि भएँ।
र जित्नु पनि भयो होइन? हजुर, अब तपाईँलाई बधाईका वर्षातहरू त धेरै आइरहेका छन्, हामी पनि तपाईँलाई पटक पटक बधाई ज्ञापन गर्छौँ।
हजुर।
यसै गरी हाम्रो सरस्वती बहिनी, तपाईँले चाहिँ यतिखेर सम्झन चाहनुहुने नामहरू एकचोटि सम्झिदिनु होला।
फर्स्टमा त मेरो फ्यामिलीलाई भनौँ, धेरै जस्तो मम्मी ड्याडले फ्यामिली अब हुन्छ नि त, सपोर्ट त फ्यामिलीमै हुन्छ नि त प्रायः जस्तो, अनि धेरै सपोर्ट गर्नुहुन्छ जहिले पनि, जुन कम्पिटिसनमा पनि मेरो मम्मी चाहिँ जहिले हुनुहुन्छ मसँगै नै।
हजुर हजुर
अब अनि मेरो स्कुलको विजय सर हुनुहुन्छ, फर्स्टदेखि एन्डसम्म मलाई अहिलेसम्म हेल्प गर्नुहुन्छ र अझै गर्ने इच्छामा हुनुहुन्छ सर चाहिँ।
हजुर हजुर हजुर
अब जुन अब कम्पिटिसनमा हुन्छ नि पार्टिसिपेट लिऊ, म अलिअलि हेल्प गरिदिन्छु, पैसाहरू के के चाहिन्छ भन्नुहोस्, यसो यसो भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि हाम्रो कल्चरको सरहरूलाई पनि thank you, र यो कम्पिटिसनको कोरियोग्राफीहरूलाई पनि प्रदीप हमाल सरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। अनि यसै गरी हाम्रो रमा बहिनी, तपाईँ चाहिँ यतिखेर आफ्नो शुभचिन्तक होइन, अझ तपाईँले त भ्युअर्स चोइस अवार्ड पनि पाउनुभयो, दर्शक श्रोताको त्यति दर्शकहरू विशेषतः त्यति माया पाउनुभयो, कसलाई सम्झिन चाहनुहुन्छ?
फर्स्टमा चाहिँ फ्यामिली त सपोर्ट गर्नु नै हुन्छ होइन, यहाँसम्म आइपुग्दा फ्यामिलीको सपोर्ट त हुन्छ नै, तर सबैभन्दा पहिला चाहिँ म मेरो डान्स टिचर होइन, न्युक्लियर डान्स ग्याङको फाउन्डर विराटनगरबाट रेमो रोय सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर।
उहाँले नै मलाई यो कम्पिटिसनको लागि पनि उहाँले नै एप्रोच गर्नुभएको होइन, उहाँले नै भन्नुभएको गर्नुपर्छ भनेर, अनि लास्टसम्म उहाँले मेरो वर्कसपदेखि सबै थियो उहाँ नै हुनुहुन्थ्यो।
रमा बहिनी, तपाईँले त अझ भ्युअर्स चोइस अवार्ड पनि जित्न सफल हुनुभयो, यति धेरै दर्शकको माया पनि पाउनुभयो, यतिखेर यो सफलतासम्म आइपुग्दाखेरि कसलाई सम्झिन चाहनुहुन्छ?
सबैभन्दा सुरुमा चाहिँ अब फ्यामिलीले त सपोर्ट गरी नै हाल्नुहुन्छ होइन, यहाँसम्म पुग्न उहाँको पनि ठुलो हात हुन्छ। तर पहिला चाहिँ म सबैभन्दा सुरुमा चाहिँ मेरो dance teacher nuclear dance gang विराटनगरको founder Remo Roy सरलाई एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको कारण नै म यहाँसम्म पुगेँ जस्तो मलाई लाग्छ। किनभने उहाँले नै मलाई कम्पिटिसनको बारेमा पनि उहाँले नै सुनाउनु भयो र फर्स्टदेखि नै उहाँले नै कोरियोग्राफी गरिरहनु भएको छ मेरो होइन। उहाँको सबैभन्दा ठुलो हात चाहिँ मलाई उहाँ जस्तो लाग्छ होइन, उहाँ नभएको भए त म आउँदिनँ पनि थियो होला होइन। त्यही भएर सबैभन्दा सुरुमा चाहिँ सरलाई धन्यवाद।
त्यसपछि मेरो फ्यामिलीलाई यहाँसम्म लास्ट टिल लास्टसम्म मलाई सपोर्ट गर्नुभएकोमा, र त्यसपछि भ्युवर्सलाई त अभियसली, किनभने उहाँको कारणले म यहाँ भ्युवर्स चोइस अवार्डको टाइटल होल्डर पनि छु होइन, त्यही भएर महेश सरलाई पनि, किनभने उहाँले कम्पिटिसन नल्याएको भए त अभियसली हामी यहाँ हुँदैन थियौँ होइन, उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हाम्रो कार्यक्रममा तपाईँले समय दिनुभयो, आफ्नो विचार प्रस्तुत गर्नुभयो। आगामी दिनमा तपाईँको पाइला अझ सफल हुँदै जाओस्। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना।
Thank you, धन्यवाद।
धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीद्वारा सञ्चालित म्याक्स टिभी एसईई डान्स च्याम्पियनसिप 2019 का विनर भाइ बहिनीहरूसँगको कुराकानी। यतिन्जेल हामीलाई साथ दिनुभयो तपाईँ दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म राजेन्द्र लामा बिदा हुन्छु। नमस्कार, धन्यवाद।